अमेरिका बीचको सम्झौताबाट, त्यो सम्झौताको Memorandum of Understanding between the US and Iran भनेर एउटा मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ माथि हस्ताक्षर भएको छ। पूर्ण सम्झौता हुनको लागि 60 दिनको समय तोकिएको छ र त्यो मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङको कपी मसँग यहाँ छ, म यहाँ साथीहरूसँग अहिले सेयर गर्छु। अनि यो मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ जुन अहिले डोनाल्ड ट्रम्प र इरानका राष्ट्रपति बीच पाकिस्तानको मध्यस्थतामा सम्झौता भएको छ, सहमति एउटा हस्ताक्षर भएको छ, यो माथि अहिले विश्वभरि ठुलो बहस, चर्चा, परिचर्चा भइरहेको छ। CNN, BBC, NBC, Fox News जस्ता जर्मन टेलिभिजन च्यानल, सारा यो विश्वभरिका टेलिभिजन च्यानलहरूमा थिङ्क ट्याङ्क इन्स्टिट्युसन्सहरूको यो डिबेटको र एनालिसिसको अहिले चाहिँ यो केन्द्र भएको छ। भर्खरै नेपालमा पनि एउटा बोधि संवाद भयो क्यारे, आजै टुङ्ग्यो होला अन्तर्राष्ट्रिय सम्बन्धमा। त्यो Memorandum of Understanding between the US and Iran भएको कुरा त्यहाँ पनि अनौपचारिक रूपमा छलफल भयो होला। अब यो बडो महत्त्वपूर्ण विकास अहिले भइरहेछ। सबैभन्दा सरप्राइजिङ यो एमओयु जुन साइन भयो इरान र अमेरिकाको बिचमा, यसमा चाहिँ इजरायल अर्को एउटा जुन महत्त्वपूर्ण पार्टी हो, ऊ चाहिँ उसको उपस्थिति यहाँ छैन, उसको सहमति पनि नभएको कुरा इजरायलका प्राइम मिनिस्टर बेन्जामिन नेतन्याहुले प्रष्ट रूपमा भनिसकेका छ। अहिले यो मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङको अहिलेको परिस्थिति त्यो छ। त्यो मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ पुग्दासम्मको स्थिति के छ भने जुन 2025, गत सालको जुन महिनाको 2025मा इरानले एकतर्फी बम्बार्डमेन्ट युद्ध गर्यो, के अरे इजरायलले एकतर्फी युद्ध गर्यो र त्यो युद्ध लगभग 12 दिन इरानमाथि बम्बार्डमेन्ट भयो। रिस्पोन्समा इरानले पनि ब्यालिस्टिक मिसाइलको वर्षा नै बसायो। हामीले देखेको प्रत्यक्ष रूपमा वर्षा पुरै असिना झारेको जसरी ब्यालिस्टिक मिसाइल झारे। इरानको सुरक्षा डोम भनेर उसको जुन एउटा एन्टी मिसाइल प्रविधि सहितको उसको सुरक्षा डोम, त्यसलाई पार गरेर चाहिँ इरानको केही सहरहरूमा, के अरे इजरायलको केही सहरहरूमा इरानको ब्यालिस्टिक मिसाइल चाहिँ झरे र क्षति बढाउन सफल भयो। त्यो प्रारम्भिक रिहर्सल पछि अमेरिका त्यो बेलासम्म डोनाल्ड ट्रम्प चाहिँ प्रेसिडेन्ट अफ पिस, शान्तिको राष्ट्रपति भनेर आफूलाई दाबी गरिरहेको थियो। I am the president of peace, म शान्तिको राष्ट्रपति हुँ। यदि म मेरो राष्ट्रपति कार्यकाल रहेकै हुँदो हो त युक्रेन र रसिया बिचको अथवा युक्रेन वार हुने थिएन। र उनले चुनावको बेलामा आफूलाई क्याम्पेन गरिरहेको थियो कि म निर्वाचित भएको 24 घन्टाभित्रमा म युक्रेन वार अन्त्य गर्छु भनेर उसको एउटा एजेन्डा थियो, त्यो चुनावी भोट माग्नेको एजेन्डा। तर यता इजरायलले चाहिँ इरानमाथि बम्बार्ड गरेर, बमवर्षा गरेर एउटा इनिसियल ट्रायल, प्रारम्भिक युद्धको ट्रायल गरे। त्यो इजरायलको त्यो ट्रायल चाहिँ प्रतिकारविहीन भएन, त्यसको प्रतिकार पनि इरानको तर्फबाट भयो, सक्सेसफुल प्रतिकार भयो। जति मिसाइल हानियो त्यो सबै मिसाइल इरानको भूमिमा खसेन। इरानको प्रतिरक्षा क्षमता, इजरायलको प्रतिरक्षा क्षमता यति सशक्त थियो कि उसले मिसाइलहरूलाई आकाशमै डिफ्युज गर्न सफल भयो। तर केही मिसाइलहरू चाहिँ इजरायलको त्यो प्रतिरक्षा घेरा तोडेर अगाडि चाहिँ टार्गेटमा चाहिँ हिट गर्न सफल भए। अब त्यो जुनको गत वर्षको जुनको त्यो ट्रायल पछि, युद्धको प्रारम्भिक ट्रायल पछि इरान इजरायल अमेरिका गठबन्धनलाई लाग्यो कि यो युद्ध हामी सजिलै जित्न सक्छौँ, जसरी भेनेजुएलामा भयो, एकदम सर्ट एन्ड स्विफ्ट अपरेसनमा हामी इरानमा रेजिम चेन्ज, तख्ता पलट गराउन सक्छौँ भन्ने उनीहरूको इन्टर्नल एसेसमेन्ट, आन्तरिक मूल्याङ्कन भयो। यो कुराको ज्यादातर पैरवी गरेको चाहिँ इजरायलको तर्फबाट पैरवी हो। त्यो बेला डिबेटमा आएको थियो कि अमेरिकाको इन्टेलिजेन्स कम्युनिटीले चाहिँ, त्यहाँको जासुसी संस्थाहरूले चाहिँ यो सम्भव छैन, त्यस्तो हुँदैन, यो युद्ध लम्बिन सक्छ भन्ने रिपोर्ट चाहिँ राष्ट्रपतिलाई ब्रिफिङ गर्दा गर्दै पनि इजरायलको पैरवीमा, पहल कदमीमा डोनाल्ड ट्रम्प पनि युद्धमा सहभागी हुने निर्णय भए, अमेरिका पनि युद्धमा सहभागी निर्णय भए। र मार्च अप्रिल 2026, यही महिनाको मार्च अप्रिलमा अनकन्डिसनल सरेन्डरको डिमान्ड, बिना शर्त इरानले सरेन्डर गर्नुपर्छ भन्नेमा गए। अब त्यहाँनिर पहिला कम्प्लिट रेजिम चेन्ज, पूर्ण रूपमा तख्ता पलट थियो पहिला उनीहरूको लक्ष्य, वारको लक्ष्य, तर त्यो असफल भयो, पूर्ण रूपमा तख्ता पलट गर्न सकेन। इरानका राष्ट्रपति लगायत सत्ताका मुख्य मुख्य प्रमुख पात्रहरू मारिए, मिसाइल आक्रमणमा मारिए, तर तख्ता पलट भएन। त्योभन्दा अगाडि इरानमा गत साल नै युद्ध सुरु गर्नुभन्दा अगाडि इरानमा जनताको तर्फबाट विद्रोह गराएर सत्ता पलट गराउने, यहाँ भाद्र 23-24 यहाँ जसरी गर्यो, सजिलै यहाँ सफल भयो नेपालमा वा बङ्गलादेशमा वा श्रीलङ्कामा, त्यही मोडलमा इरानमा पनि गराउने कोसिस भएको थियो। त्यो असफल भएपछि युद्धको पहिलो ट्रायल गर्यो लास्ट जुन 2025मा। त्यस पश्चात सबै खालको एसेसमेन्ट पछि, मूल्याङ्कन पछि एकदम स्विफ्टली, एकदम तुरुन्तै चाहिँ अब त्यहाँ चाहिँ तख्ता पलटमा जान सक्छ, गराउन सक्छ भनेर मिलिट्री अपरेसन गरे, तर त्यो सफल भएन, तख्ता पलट भएन, सत्ता परिवर्तन भएन। र त्यसपछि अमेरिकाको माग कहाँ गयो भने अमेरिकाले युद्ध जारी गर्नको लागि के भन्यो भने अनकन्डिसनल सरेन्डर, यो चाहिँ मार्च अप्रिल 2026मा आएर अनकन्डिसनल सरेन्डरको कुरा गर्न थाले। त्यसमा 15 point plan presented to Iran March 25, 2026मा इरानलाई बिचमा जुन युद्ध केही समयको लागि युद्ध विराम भएको थियो, त्यो बेला 15 पोइन्ट प्लान चाहिँ अमेरिकाले युएस प्रपोजल दियो। त्यसमा चाहिँ अनकन्डिसनल सरेन्डर भन्ने थियो। इरानले पनि त्यस्तै गरी आफ्नो 15 पोइन्ट प्लान दिएको थियो अमेरिकालाई। र अहिले मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ जुन बन्यो, त्यसमा अहिले रमाइलो के भएको छ भने अमेरिकाले त्यो बेला दिएको 15 पोइन्ट प्लान जुन थियो, जहाँ अनकन्डिसनल सरेन्डरको कुरा थियो, त्यो अमेरिकाको त्यो माग पनि यो अहिलेको एमओयुमा, मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङमा त्यो माग पनि सम्बोधन भएन। त्योभन्दा अगाडि तख्ता पलटको माग, तख्ता पलट गर्ने कुरो त हुँदै भएन, किनभने यही सत्तालाई अमेरिकाले स्वीकार गर्नु पर्यो र यो सत्ताले अनकन्डिसनल सरेन्डर गर्नुपर्छ भन्ने कुरा पनि माग सम्बोधन भएन। तर इरानले जुन दिएको थियो 15 पोइन्ट प्लान, त्यो इरानले त्यो आफ्नो 15 पोइन्ट प्लानमा उसले मागेको अधिकांश कुराहरू चाहिँ यो अहिलेको मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङमा पर्यो। भनेपछि ट्याक्टिकल्ली कार्यनीतिक रूपमा यो युद्ध अमेरिकाले जितिरहेको जस्तो देखे तापनि, किनभने इरानका राष्ट्रपति लगायत त्यहाँको army chief, security chief, intelligence चिफदेखि त्यहाँको चाहिँ उनीहरूको एयरफोर्स, ग्राउन्ड फोर्स, उनीहरूको युरेनियम स्टोर भण्डार सबै ध्वस्त पारेको अमेरिकाले त्यो मिलिटरी अपरेसनबाट इरानलाई ठुलो क्षति पुर्याएर यसको ट्याक्टिकल बेनिफिट, वारको ट्याक्टिकल बेनिफिट, कार्यनीतिक लाभ इरानलाई भएको प्रशस्त भएको, के अरे अमेरिका र इजरायलले प्रशस्त भएको देखे तापनि स्ट्रेटेजिक रूपमा अमेरिकाले युद्ध हार्यो, किनभने सम्झौतामा सबै इरानको मागहरू सबै परे, अमेरिकाको चाहिँ परेन। अमेरिकाको मागका के पर्यो भने त्यो जुन न्युक्लियर इनरिच गरेका न्युक्लियर जुन युरेनियमहरू छ त्यसको कुरा चाहिँ अमेरिकाको माग त्यहाँ चाहिँ छ, तर त्यो कम्प्लिटली एम्बिग्युटीमा छ, त्यो एकदम स्पष्ट छैन, त्यो के गर्ने भन्ने कुरो कुनै स्पष्ट खुलेको छैन। त्यो युरेनियम अमेरिका इरानले इनरिच गरेको युरेनियमको बारेमा के गर्ने भन्ने कुरामा त योभन्दा अगाडि बराक ओबामाको पालामा भएको सम्झौतामा बरु धेरै क्ल्यारिटी थियो, यो पल्ट त एम्बिग्युटी सहित संशय के हो के हो भन्ने संशय सहितको चाहिँ त्यहाँ सम्झौतामा यो मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङमा कुरा परेको छ। तर इरानलाई के भयो भने, इरानलाई रणनीतिक लाभ के भयो भने, स्ट्रेटेजिक बेनिफिट इरानलाई के भयो भने, एउटा लेबनानको सवालमा हेजबुल्लाले जुन अपरेसन गरिराखेको छ त्यो अपरेसन हेजबुल्ला विरुद्ध इजरायलले गरिरहेको आक्रमण पनि रोकिनुपर्ने, यो चाहिँ बडो इरानको लागि ठुलो उपलब्धि हो, जुन कुरा अहिले इजरायलले चाहिँ स्वीकार गरेको छैन। र लेबनानको पनि सम्प्रभुसत्ता स्वीकार गर्नुपर्ने, यो चाहिँ हामीले यो इरान हेजबुल्लाको गठबन्धनको रणनीतिक जित भनेर भन्न सकिन्छ। अब इरानमाथि अर्को इरानले के भने इरानमाथि लगाइराखेको 40 वर्षदेखि लगाइराखेको आर्थिक नाकाबन्दी अब हट्यो। स्ट्रेट अफ होर्मुजमाथि इरानकै कन्ट्रोल रहने भयो, नियन्त्रण रहने भयो। त्यसको कमर्सियल प्यासेज जुन पहिला स्वतन्त्र रूपमा मुभ हुन्थ्यो, अब इरानको मोनिटर इरानले त्यसलाई मोनिटर गर्ने भए। र इरानको रिकन्स्ट्रक्सन एन्ड इकोनोमिक डेभलपमेन्ट, आर्थिक विकासको लागि 300 बिलियन डलर्सको चाहिँ तपाईँको लगानी ग्यारेन्टी, लगानी प्रतिबद्धता आयो। इरानले बेच्ने तेल बाहेक मात्रै, तेल बेचेर गर्ने आम्दानी र त्यो स्ट्रेट अफ होर्मुजमा उसले चाहिँ त्यो ट्याक्स उठाउने भन्ने छ, त्यसको आम्दानी बाहेक पनि 300 बिलियन डलरको इन्भेस्टमेन्ट इरानले पाउने। अनि इरानको जति पनि सम्पत्ति, इरानको सम्पत्ति संसारभरि फ्रिज गरेर राखेको थियो विभिन्न ब्याङ्क लगायत वित्तीय संस्थाहरूमा, त्यो सबै अब फुकुवा भयो। तर न्युक्लियर प्रोग्राम चाहिँ कम्प्लिटली एम्बिग्युटीमा छ, संशयमा छ। त्यो न्युक्लियर प्रोग्रामलाई कसरी डिल गर्ने भन्ने विषयमा कुनै स्पष्ट छैन। Iran reaffirms It shall not procure or develop nuclear weapons भन्ने त्यहाँ चाहिँ शब्द परेको छ। इरान रिएफर्म्स, इरानले पुनः प्रतिबद्धता देखायो कि it shall not procure or develop nuclear weapons, कुनै पनि खालको न्युक्लियर वेपन प्राप्त गर्ने, प्रोक्योर गर्ने र विकास नगर्ने भन्ने कुरामा इरानले प्रतिबद्धता जनायो। तर त्यो कुरो एकदम संशयपूर्ण छ। के थाहा भोलि इरानको सत्ता फेरि शक्तिशाली हुँदै आयो भने, हैन, युरासिया, यसमा एउटा विश्लेषकले भनिरहेको थियो कि इरानको युद्ध विजय सँगसँगै राइज अफ युरासिया भयो भन्ने छ। युरासिया पावर चाहिँ विस्तार भयो भने जसरी अहिले नर्थ कोरियाले न्युक्लियर वेपन राख्ने कुरामा, न्युक्लियर वेपन बनालाई अफिसियली नर्थ कोरिया चाहिँ न्युक्लियर स्टेट हुने सवालमा, न्युक्लियर हतियार भएको राज्य हुने सवालमा चाइनाले कन्सिस्टेन्टली निरन्तरको रूपमा चाइनाले त्यसलाई अपोज गरिराखेको थियो। यद्यपि नर्थ कोरियाले आफ्नै किसिमले गोप्य तरिकाले वा खुल्लम खुल्ला पनि चाइनाको असहमति बिना पनि उसले आफ्नो न्युक्लियर वेपन विकास त गरिराखेको थिए, तर चाइनाको अफिसियल कुरा चाहिँ यसमा विरोध थियो चाइनाको। तर योपल्ट सी जिनपिङको नर्थ कोरिया भ्रमणपछि त्यो विरोध चाहिँ अब अफिसियली रहेन भन्ने कुरा आयो। अब न्युक्लियर स्टेट भयो नर्थ कोरिया। त्यसरी नै अहिले यो इरानको केसमा डोनाल्ड ट्रम्प आफैले के भन्यो भने, I thank China and Putin, President Xi and President Putin to maintain their neutrality भनेर भनेको छ। यो इजरायल, अमेरिका र इरान वारमा वा नेगोसिएसनको पिरियडमा पनि चाइना र रसिया चाहिँ न्युट्रल बस्यो र त्यसले ठुलो काम गर्यो भनेर उसले हिजो प्रेस कन्फरेन्समा भनेको छ। तर के थाहा भोलि युरासिया पावर शक्तिशाली भयो भने त्यो युरासिया पावरले चाहिँ इरानलाई न्युक्लियर स्टेट बनाउने निर्णय गर्यो भनेदेखि त एनदर 15 इयर्सको टाइममा त फेरि वा एनदर 5 इयर्सको टाइममा सिन त बदलिन सक्छ। त्यो एम्बिग्युटी चाहिँ अमेरिकनहरूलाई छ। इजरायलले त त्यो कुरा स्वीकारेन, त्यही भएर यो एम्बिग्युटी सहितको सम्झौता इजरायलले स्वीकार गरेन। अमेरिकाभित्र पनि त्यो एम्बिग्युटी, अनिश्चितता र त्यो तपाईँको संशय त बाँकी रहने भयो अनि यो एमओयुले त्यो त क्लियर नगर्ने भयो। यस्तो परिस्थिति अहिले चाहिँ छ। फ्रोजन फन्ड सबै तपाईँको रोकिएको इरानको फन्ड्सहरू चाहिँ सबै रिलिज हुने भयो। त्यसबाट इरानको संसारभरिमा 24 बिलियन डलरको चाहिँ उसको सम्पत्ति चाहिँ रोकिएको थियो। अब त्यो खुल्ला हुने, उसले त्यसलाई चलाउन पाउने भयो। 300 बिलियन डलर चाहिँ उसलाई अब डेभलपमेन्ट एन्ड उसको लागि रिकन्स्ट्रक्सनको लागि दिने भयो। अब तेलको व्यापारबाट उसले प्राप्त गर्ने पैसा त छँदैछ। होर्मुज स्ट्रेटमा उसले आफ्नो कन्ट्रोल गरेर त्यहाँबाट टोल लिने वा ट्याक्स लिने कुरो त छँदैछ। यस्ता किसिमले अहिले तपाईँको इरान वार चाहिँ डेभलप हुँदै गएको अवस्था छ। अब यो अहिलेसम्म यो एमओयु को कुनै लिगल बेस छैन, यो म्यान्डेटोरी बन्न सकेको छैन। त्यही भएर सम्झौताको पोइन्ट 14मा युएन सेक्युरिटी काउन्सिलले यसलाई इन्डोर्स गर्ने भनेको छ र यो युएन सेक्युरिटी काउन्सिलले इन्डोर्स गर्ने भन्ने कुराले झन् इरानलाई धेरै लिगली जुरिस्प्रुडेन्सको हिसाबले उसलाई शक्तिशाली र धेरै लाभदायक बनाउनेछ। यो स्थितिमा अहिले संसारभरि अहिलेको यो डिबेट चलिरहेको छ र अहिलेको यो इरान अमेरिका बिचको भएको यो सम्झौताको सवालमा यहाँहरूको माझ मैले यति विषय चाहिँ सेयर गरेँ।